हेलो साथीहरू, गुड मर्निङ। घडीमा 4:13 भएको छ। म चाहिँ आज बिहानै उठेर लागेँ पसलतिर। साथीहरू, बाटोमा हेर्नु त, यस्तो बिच बाटोमा एउटा कुकुर सुतिरहेको रहेछ। उसको आँखा चाहिँ कस्तो बलेको, मलाई देखेर मसँग आउनु कोसिस गरेको थियो। म चाहिँ एक्लै हिँडिदिएको साथीहरू। बाटोमा हेर्नु त, को अङ्कल यसरी सुतेको हो, कस्तो टिठ लाग्ने तरिकाले। उनीहरूको छोराछोरी छैन कि क्या हो, कि उनीहरूले आफै नजानेर हो यस्तो दुःख पाउने। म चाहिँ आफ्नो पसल भएको बिल्डिङमा पुगेँ साथीहरू। इको डेरी भएको बिल्डिङमा चाहिँ मेरो पसल छ, माथि थर्ड फ्लोरमा। म चाहिँ आफ्नो पसलमा पुग्दैछु। मैले सोचेको है 4 बजे नै पसल खोल्दैन होला भनेर, गेट लाग्छ होला भनेर, तर गेट चाहिँ लागेको रहेनछ, ताला खोल्नु भएको रहेछ। सायद माथि होटलको दाइहरूले खोल्नु भएको होला। म चाहिँ माथि गएँ। मेरो पसल चाहिँ थर्ड फ्लोरमा भएको भएर साथीहरू, बिहानै बिहानै सिँढी चढ्नु परेर स्याहाँ स्याहाँ भइराखेको थियो। म चाहिँ अब पसल पुगेर आफ्नो पसल खोलेर पनि आज चाहिँ यति बिहानै रोजिना किन उठ्यो, कहाँ जानु लागेको भन्ठान्नु भएको होला साथीहरू। आज चाहिँ मेरो होम सर्भिसको लागि राजपुर जानुपर्ने थियो, ब्राइडल मेकअपको लागि। त्यही भएर म यति बिहानै उठेको, पसल खोलेँ साथीहरू। यो मेरो पसल हो। अब चाहिँ म ब्रस गरेर रेडी भएर निस्किन्छु। यतिखेर चाहिँ 6:30 बजिसकेको थियो। हाम्रो घर साउ यानि कि यो बिल्डिङको साउजी पनि पसल खोल्न आइसक्नु भएको थियो साथीहरू।